ल एकछिन अब ध्यान दिएर सुने। आजबाट हामीहरूको के त नयाँ च्याप्टर स्टार्ट हुन्छ। हामीले के त यो फिजिक्समा पहिलो च्याप्टर हामीले समाप्त गरिसकेका छौँ। यसको एक जुन एक्सर्साइजहरू केही केही जुन बाँकी छ तिमीहरू त्यो गर्दै गर्ने। आजबाट हामीहरू के त एकाइ 8 चाप च्याप्टरमा प्रवेश गरिसकेका छौँ। कुरा बुझ्यो? ल आजको विषयवस्तुमा खास गरेर हामीहरू यसको बेसिक कुराहरू विशेष रूपमा छलफल गर्नेछौँ। कुरा बुझ्यो बुझेन? यसमा भएका जुन हाम्रो आधारभूत कुराहरू छ, हुनको लागि यसको भित्रमा हामीले धेरै कुराहरू पढ्नुपर्नेछ। धेरै बढीभन्दा बढी कुराहरू हाम्रो चाप च्याप्टरमा पढ्नुपर्नेछ। तर पनि यसका केही बेसिक कुरा यदि हामी बुझेन भने के हुन्छ त पछि गएर हामीलाई अप्ठ्यारो हुन्छ। कुरा बुझ्यो? त आजको क्लासमा हामी मेनली के गर्छौँ त यसका बेसिक कुराहरूको बारेमा विशेष रूपमा अध्ययन गर्नेछौँ। अब बेसिक कुराहरूमा के हो, जस्तै चाप के हो, चाप कसलाई भन्ने, चाप कुन कुन भौतिक परिमाणमा निर्भर रहन्छ, चाप कस्तो अवस्थामा बढ्छ, चाप कस्तो अवस्थामा घट्छ, चापको एकाइ के हो, कुरा बुझेको होइन? चापमा हाम्रो कस्ता कस्ता पदार्थमा चाप उत्पन्न हुन सक्छ, जसमा ठोस पदार्थको चाप, तरल पदार्थको चाप र ग्यासियस पदार्थको चापको कुरा हामी पनि गर्नेछौँ। मुख्य रूपमा हामीलाई यहाँ पढ्नुपर्ने हो खास गरी के त तरल पदार्थको चापसँग सम्बन्धित धेरै प्रकारका नियमहरू, सिद्धान्तहरूलाई बुझ्नुपर्ने हुन्छ। जस्तै तिमीहरूलाई यसमा पढ्नुपर्ने कुराहरूमा जस्तै तीनवटा कुरा, सरी दुईवटा मेनली बुझ्नुपर्ने हुन्छ। एउटा पास्कलको नियम, अर्को हाम्रो आर्किमिडिसको सिद्धान्त। यो दुईटा कुरालाई हामी बढीभन्दा बढी विशेष रूपमा यो च्याप्टरमा अध्ययन गर्नेछौँ र धेरै प्रकारका कारण क्वेसनहरू यो नियममा आधारित, जस्तै पास्कलको नियमको कुरा हामी गर्छौँ त पास्कलको नियममा आधारित, त्यसपछि आर्किमिडिसको सिद्धान्तको कुरा गर्छौँ। त्यो आर्किमिडिसको नियममा आधारित धेरै ठुल्ठुलो उपकरणहरू हैन, जुन उपकरणहरूको मद्दतबाट अहिले हाम्रो जीवनशैली एकदम सहज भएको छ। कुरा बुझेको छैन? जस्तै अब हाइड्रोलिक मसिनको कुरा हामी गर्छौँ पास्कलको नियममा आधारित। जति पनि हाइड्रोलिक मसिनहरू छ जसमा थोरै फोर्स लगाएर बढी बलको प्रवर्धन गर्न सक्छौँ, म्याग्निफाई गरेर हामी ठुल्ठुलो भारी कार्यहरूलाई सजिलोसँग के गर्न त सकाउन सक्छौँ। जस्तै आजको युगमा तिमीहरू डोजरहरू देखिरहेको छ हैन, कत्रो ठुल्ठुलो बिल्डिङलाई त्यसले मिनटीमा तोडिदिन्छ हैन, मतलब कतिौँ दिनमा हुने कार्यलाई त्यसले घन्टौँमा समाप्त गरिदिन्छ। हाइड्रोलिक मेसिनहरूमा जस्तै कुनै कुनै कुरालाई सजिलैसँग के हुन्छ त उठाउन सकिन्छ, हो कि होइन? हाइड्रोलिक मसिन जस्तै हाइड्रोलिक लिफ्टको कुरा गर्छौँ, हाइड्रोलिक जेकबाट ठुल्ठुलो केलाई त हाम्रो गाडीका पार्ट पूर्जा गाडीहरूलाई के हुन्छ त सजिलैसँग उठाइदिन्छ हाइड्रोलिक लिफ्टहरूमा। जस्तै तिमीहरू कहिले काहीँ ग्यारेजहरूमा हेरेको होला, गाडीको पार्ट पूर्जालाई ठिक गर्नुपर्ने हुन्छ त त्यहाँ हाइड्रोलिक केमा त लिफ्टमा राखेर त्यसलाई के त इजीसँग गाडीलाई उठाइदिन्छ। अनि त्यसलाई के गर्नको लागि त वासिङ गर्नको लागि अथवा त्यसलाई रिपेयर गर्नको लागि हामी खास गरेर ग्यारेजहरूमा हेरेको होला यो कुराहरू। कुरा बुझेको होइन? जस्तै तिमीहरूलाई अझै यस्ता प्रकारका व्यवहारिक एक्जाम्पलको कुरा गर्दाखेरि जसबाट तिमीहरू रुबरू छौ, जसमा तिमीहरूलाई थाहा छ, कहिलेकाहीँ तिमीहरू हेरेको होला डेन्टिस्टहरू हुन्छ नि, डेन्टिस्टहरू डक्टरहरू, तिमीहरू डक्टरमा जुन डेन्टिस्ट हुन्छ नि, त्यो डेन्टिस्टहरूले के गर्छ, दाँतको इलाज गर्ने जुन डक्टर हुन्छ एउटा चेयरमा बसाउँछ अनि त्यसपछि त्यसको दाँतको इलाज गर्ने क्रममा के हुन्छ त त्यो जुन चेयर हुन्छ नि त्यो चेयरमा बसाएर त्यसलाई एउटा निश्चित उचाइमा लग्नु पर्दा के हुन्छ त सजिलैसँग तलबाट एउटा के हुन्छ त यता यो दबाइरहेको हुन्छ होइन पिस्टनलाई, त्यहाँ पिस्टन हुन्छ अनि त्यो माथि उठिरहेको हुन्छ। कहिलेकाहीँ तिमीहरू सेलुनहरूमा पनि हेरेको होला, ब्युटी पार्लरहरूमा पनि तिमीहरू हेरेको होला होइन, त्यसमा लगाइदिन्छ, त्यसलाई उठाइरहेको हुन्छ, लिफ्ट गइरहेको हुन्छ। अब दिमाग लगाउन, अब त्यो मान्छेलाई हातले उठाउनु पर्ने हुन्थ्यो त कत्रो गाह्रो हुन्थ्यो। अब त्यही पास्कलको नियममा बनाएको हाम्रो हाइड्रोलिक मसिनहरूबाट यो कामहरू सजिलैसँग गर्न सकिन्छ। ठुल्ठुलो जुन सवारी साधनहरू हुन्छ, जस्तै हाम्रो ट्रकहरू हुन्छ, अन्य प्रकारका ठुल्ठुलो सवारी साधन हुन्छ, त्यसमा हाइड्रोलिक ब्रेक लागेको हुन्छ। यो सानोतिनो ब्रेकले के हुन्छ त ठुल्ठुलो सवारी साधनलाई रोक्नमा धेरै कठिन हुन्छ। तर हाइड्रोलिक ब्रेक जुन हुन्छ, जस्तै हाम्रो मोटरसाइकलहरूमा पनि हाइड्रोलिक ब्रेक हुन्छ, जसलाई हामी डिस्क ब्रेक भन्छौँ, हो। त्यो वास्तवमा त्यो ब्रेकहरू जुन छ नि, त्यो ब्रेकहरू पनि पास्कलको नियममा आधारितमा काम गरेको हुन्छ। त त्यो कसरी कार्य गर्छ हैन, त यस्ता धेरै प्रकारका हाइड्रोलिक मसिनहरूको बारेमा हामी छलफल गर्छौँ जुन पास्कलको नियममा आधारित छ। यसका साथै तिमीहरूलाई म आर्किमिडिसको सिद्धान्तको पनि कुरा यहाँ म गर्नेछु। त आर्किमिडिसको सिद्धान्तमा जस्तै हाम्रो के छ त ठुल्ठुलो पानी जहाजहरूको जुन निर्माण भएको छ, यो पानी जहाजहरू कसरी कार्य गर्छ त त्यहाँ हाम्रो पनडुब्बीहरू हैन, सबमरीनहरूको कुरा हामी गर्छौँ। पनडुब्बीहरू कसरी पानीभित्र चल्छ, कसरी पानी जहाजहरू पानीको माथि माथि तैरिरहेको हुन्छ, योहरू कसरी सम्भव भएको छ। जस्तै तिमीहरूलाई सानो यसबाट क्वेसन गर्दाखेरि जस्तै फलामका टुक्रा त पानीमा डुबिहाल्छ नि, तर त्यही फलामबाट बनेको हाम्रो पानी जहाजहरू के पानीमा डुब्छ कि तैर्छ? त्यसमा कति टन हामी त्यसमा के त वस्तुलाई राखिदिन्छौँ, तर पनि त्यो के हुन्छ त तैरिरहेको हुन्छ। त यो कसरी सम्भव भएको छ? यो सबै कुराहरू हामी यो च्याप्टरभित्र पढ्नेछौँ। कुरा बुझेको होइन? त भन्नुको अर्थ विशेष रूपमा हामीहरूलाई यहाँ आर्किमिडिसको सिद्धान्त र के त पास्कलको नियमको जुन नियम छ त्यसको त्यो दुवै साइन्टिस्टहरूको जुन नियम छ, सिद्धान्त छ, त्यसमा बनाएका उपकरणहरूको कार्य सिद्धान्तलाई पनि बुझ्नेछौँ, कसरी कार्य गर्छ त्यो कुराहरूलाई पनि बुझ्नेछौँ। कुरा बुझेको होइन? अब विशेष रूपमा हामी यहाँ चापमा खास गरेर पास्कलको ल जुन गर्छौँ त्यसमा तरल पदार्थको चापको कुरा विशेष रूपमा यहाँ हामी छलफल गर्नेछौँ। के को त?
तरल पदार्थको चापसँग सम्बन्धित, तरलित पदार्थको चापमा आधारित हाम्रो हाइड्रोलिक मसिनहरू बनेको छ। अब तिनीहरू कसरी कार्य गर्छ त्यसको कुराहरू हामी पछि छलफल गर्ने नै छौँ। कुरा बुझेको होइन? त्योभन्दा पहिले हामीहरू यो चाप च्याप्टरमा केही जुन बेसिक कुराहरू छ त्यो बेसिक कुरालाई बुझ्ने प्रयास गर्छौँ हामीहरू, ठिक छ? ल, सबभन्दा पहिले अब चाप भन्दाखेरि होइन, चाप भन्दाखेरि खास गरेर के हो त? चाप भनेको एक प्रकारको दबाब हो। के हो त? दबाब। आफ्नो भाषामा चाप के हो त? चाप भनेको एक प्रकारको के हो त? दबाब। अब यो दबाब कस्तो अवस्थामा बन्छ, दबाब कस्तो अवस्थामा यो बन्छ, दबाब कसरी उत्पन्न हुन्छ, यसको बारेमा हामी फोकस गर्दै चापको डिफिनिसनलाई पनि बुझ्छौँ र यसको साथसाथ यो दबाब के केमा निर्भर रहन्छ यो कुरालाई पनि बुझ्छौँ र यसका एकाइहरूलाई पनि बुझ्ने प्रयास गर्छौँ हामीहरू। जस्तै तिमीहरू सिम्पली अब यहाँ यो डटलाई हेर्ने देख, तिमीहरूलाई म साइन्समा के बताएको छु, साइन्समा सम्बन्ध बुझ्नु सबभन्दा ठुलो कुरो हुन्छ। जस्तै हामीहरू योभन्दा अघिल्लो च्याप्टरमा धेरै राम्रोसँग ब्राह्मणमा कुनै पनि दुईवटा वस्तुहरू बिच उत्पन्न हुने गुरुत्वाकर्षण बल कुन कुन कुरामा निर्भर रहन्छ, कस्तो अवस्थामा बढ्छ, कस्तो अवस्थामा घट्छ, यो सबै कुराहरूको बारेमा सम्बन्धबाट हामी जुन सूत्रहरू प्रुभ गर्छौँ त के सम्बन्धैबाट गर्छौँ नि। मतलब अब यहाँ चापको कुरा हामी गर्छौँ, चाप कुन कुन कुरामा निर्भर हुन्छ पहिले त हामीले त्यो निकाल्नुपर्ने हुन्छ। निर्भर रहन्छ त कसरी निर्भर रहन्छ, समानुपातिक रूपले निर्भर रहन्छ कि व्युत्क्रमानुपातिक रूपले निर्भर रहन्छ, यो सबै कुरालाई हामी केलाएर त्यसपछि हामी के गर्छौँ त सम्बन्ध पत्ता लगाउँछौँ। अनि सब सम्बन्ध पत्ता लगाइसकेपछि त्यही सम्बन्धबाट हामी फर्मुला निकाल्छौँ। कुरा बुझेको बुझेन? त अब यो च्याप्टरमा खास गरेर पहिले सम्बन्धलाई बुझ्दै परिभाषा हामी बुझ्ने प्रयास गर्छौँ। कुरा बुझेको होइन? ल, सबैजना हेरिरहेछ यो के छ त हाम्रो डट छ। अब यो मेरो हात छ, ठिक छ। अब तिमीहरू ध्यान दिएर बुझ्ने प्रयास गर्ने। म कुरा गरिरहेको छु के को बारेमा त? अब चापको बारेमा। अब ध्यान दिएर बुझ्नुपर्ने कुरा के आउँछ, जसरी म यो हातमा अब ध्यान दिने, अब तिमीहरू यहाँबाट यहाँ म के गरिरहेको छु त केही फोर्स लगाएर यो हातमा दबाब पैदा गरिरहेको छु। यहाँ त म फोर्स लगाइरहेको छु नि, माथिबाट के लगाइरहेको छु त बल लगाइरहेको छु। त जुन बल जसरी जसरी म बललाई बढाइरहेको छु, जस्तै सुरुमा म 10 न्युटनको फोर्स लगाएको छु, ठिक छ, त मलाई त केही त दबाब बन्यो होला मेरो हातमा। त्यसपछि म 20 न्युटनको बल लगाउँछु, कुरालाई बुझ्ने प्रयास गर्दै जाने। त्यसपछि अब म 30 न्युटनको बल लगाउँछु। अब म के गर्छु त 40 न्युटनको बल लगाउँछु। अब दिमाग लगाउँ त, अहिले जुन म तिमीहरूलाई अहिले जुन म हातमा यो डटको जुन पिँध छ, पिँधको सहायताले म आफ्नो हातमा जुन चाप उत्पन्न गराइरहेको थिएँ, त हाम्रो कन्डिसन यहाँ के थियो त सुरुमा थोरै फोर्स, त्यसपछि बढी फोर्स, अझै बढी फोर्स, अझै बढी फोर्स, फोर्स म के गरिरहेको थिएँ यहाँ त बढाइरहेको थिएँ। त दिमाग लगाऊ त, जसरी जसरी म फोर्स बढाइरहेको छु, लगाउने बल बढाइरहेको छु, त मेरो हातमा जुन दबाब बनिरहेछ, यो यसको पिँधको कारणले गर्दा जुन दबाब बनिरहेछ, के यो दबाब बढिरहेको छ बलको अनुरूप कि घटिरहेको छ? माने हम बेसी बल लगाएपछि त बेसी चाप उत्पन्न होइ है कि कम बल लगेला पर बेसी चाप उत्पन्न होइ है? जना हम बेसी बल लगबै त बेसी दबाव रहलै, आ कम बल लगबै त कम दबाव रहलै। मतलब कोनो वस्तुमे उत्पन्न होइवाला जे चाप है, जे बल जोरे केहन सम्बन्ध राखल रहल त समानुपातिक। पहिले त कुरा हामीलाई यहाँ बुझ्नुपर्ने हुन्छ। कुनै पनि च्याप्टरमा पहिले हामी जबसम्म सम्बन्धैलाई बुझ्दैनौँ तबसम्म के हुन्छ त बुझ्नमा अलिक गाह्रो भइहाल्छ। कुरा बुझेको होइन? त यसरी हामी के बुझ्छौँ भने बल बढाउँदा चाप पनि बढ्छ। बललाई जस्तै म यसरी 1 न्युटनको बल लगाएँ त चाप अलिक कम प्रेसर पर्छ, यस्तो छ कि छैन? कुरा बुझेको बुझेन? हो। त यसको मतलब के, जस्तै कुनै पनि वस्तुकै कुरा गर्छौँ, कुनै पनि वस्तु जस्तै एउटा 10 केजीको वस्तु छ, एउटा छ 50 केजीको वस्तु। त अब त्यो वस्तु कुनै केमा राख्छु म त, कुनै मानौँ कि म आफ्नै हाथीमा राख्छु, यसरी म 10 केजीको वस्तुलाई यहाँ राख्छु त्यसमा, 50 केजीको वस्तु राख्छु त्यसमा, बढी कुन वस्तुले हाम्रो हातलाई चिप्छ? 50 केजीको। किन? अब 50 केजीमा त बढी गुरुत्व बल हुन्छ, पैदा हुन्छ। त बढी गुरुत्व बल पैदा भन्नुको त बलै भयो नि। मानौँ कि 10 केजीमा उत्पन्न हुने गुरुत्व बल हाम्रो 10 केजीमा पिण्ड कति थियो त एउटा 10 केजी, आ एउटा पिण्ड कति थियो त हाम्रो 50 केजी, ठिक छ। अब यहाँ हामी तौलको कुरा गर्छौँ अथवा गुरुत्व बलको कुरा गर्छौँ, तलतिर त गुरुत्व बल लाग्छ, मेरो हातमा त गुरुत्व बलको हिसाबले यहाँ दबाब, मतलब बलको कारणले गर्दा यहाँ दबाब बन्छ। त यो बल कति भइहाल्छ? यम गुने यम वान गुने जी। त यो भइहाल्छ 10 इन्टु कति भइहाल्छ त हाम्रो 9.8, 10 इन्टु 9.8 जीको मान नि। त यो कति भइहाल्छ त 98 न्युटन। यता फेरि हामी 50 केजीको वस्तुको लागि जब हामी गुरुत्व बलको कुरा गर्छौँ, तौलको कुरा गर्छौँ, यहाँ यस्तो अवस्थामा हैन, यस्तो अवस्थामा हामी कुरा गर्छौँ एफ इक्वल टु, त यहाँ पनि हाम्रो एमजी हुन्छ, हुन्छ कि हुँदैन? ल कहाँ ध्यान छ, यता हेर। त यस्तो अवस्थामा हिसाब गरिरहेछ, चेक गरिरहेछ पगल, यहाँ गुणा गर अब त यो भइहाल्छ हाम्रो कति त 50 इन्टु 9.8। अब यहाँ गुणा गर्दा कति आउँछ? 98 पञ्चे कति आउँछ? त्यही भइहाल्छ। 100 पञ्चे 500, 98 पञ्चे 10 घटाइदियो त 500मा 10, 400, 490। अब दिमाग लगाऊ त, मेरो हातमा यहाँ पनि प्रेसर बनिरहेको थियो, 98 न्युटनले पनि प्रेसर बनाइरहेको थियो र यता 490 न्युटनले प्रेसर बनाइरहेछ। यसको मतलब के भयो? कसमा बढी प्रेसर बनाउँछ त? जति जति बल बढिरहेको छ त प्रेसर हाम्रो नै कहै छी, कहियो काल कहैत रही कोनो चिजमा हात पिचा गेल त भारी वस्तुमे जे पिचायल रही त मतलब भारी वस्तु जे रही खसल चाहे कोनो कारणसँ मतलब ओहिपर गिरल रहे त ओहन अवस्थामे बेसी पिचाइ कि नहि पिचाइ? ल त यहाँ यसबाट हामीले अहिले एउटा कुरा मात्रै सिकेछौँ। के सिकेछौँ भने कि जसरी जसरी हाम्रो प्रेसर बढ्छ नि त प्रेसर बढ्छु भन्छ, बल जति बढ्छ कुनै वस्तुमा जति बढी बल लाग्छ यसको मतलब त्यसमा बढी प्रेसर उत्पन्न हुन्छ, कम बल लाग्छ त कम प्रेसर उत्पन्न हुन्छ। तर यो पुरै कन्डिसनमा एउटा कुरा के थियो त? नियन्त्रित थियो। थाहा छ तिमीहरूलाई के नियन्त्रित थियो त? जस्तै म यहाँ चाप लगाइरहेको छु, यहाँ सरी बल लगाइरहेको छु, त पहिलो पटकमा पनि हामी यही विधिद्वारा यहाँ दबाएछौँ, दोस्रो पटकमा त्यही विधिद्वारा, माने जुन सर्फेस एरिया छ यहाँ हामी देखिरहेछौँ, जति पटक लिँदाखेरि जस्तै जस्तै म बल बढाइरहेको छु त चापलाई बलसँग तुलना गरिरहेको छु कि कस्तो सम्बन्ध छ, त त्यो अवस्थामा प्रत्येक पटक म यसलाई चेन्ज गरिरहेको थिएँ। यसको मतलब के यो सतहको क्षेत्रफल चेन्ज भइरहेको थियो? सतहको क्षेत्रफल चेन्ज भइरहेको थिए? भइरहेको त थिएन नि। यसको मतलब के भयो कि जब बल र चापको हामी रिलेसन निकाल्छौँ त सतहको क्षेत्रफललाई अस्थिर राख्छौँ। त सतहको क्षेत्रफललाई अस्थिर राखे यस्तो त थिएन नि कि सर सुरुमा अहाँ मानिके चलु एक से अहाँ चाप बल लगेलियै आ कनिका कालको बादमा एक से लगेलियै, हम पटक पटक एक से बल लगेलियै। कैला? कैला कि सर्फेस एरियाके कन्स्टेन्ट रखने छलियै। कथीके चेक रख लागि? बलके आ चापके सम्बन्धके। कि ई त नहि कि सर कनिका फोर्स लगेलियै आ एकरा उल्टा देलियै मुँहे, एना त नहि केलियै। एहिके मतलब कथी हम स्थिर रखने छलियै त सर्फेस एरियाके। जते पटक लगेलियै हाथ पर, जते पटक हम बल लगेलियै, कम बल लगेलियै बेसी, हम चेंज कथी कथी करै छलियै, कथीके करै छलियै सकू त बलके। त बलके चेंज केला पर चेंजोमे केहन बढ़ै छलै त चापो बढ़ै छलै आ बल घटै तऽ चापो घटै छलै। लेकिन ई पूरे पूरे जब तक ई अपना सब क्रियाकलाप केलियै तब तक अपना सब एहिके नहि चेंज केलियै, मने एकर सर्फेस एरिया उहे छलै। तऽ सेम सर्फेस एरियामे बेसी फोर्स लगतै तऽ बेसी उत्पन्न चाप उत्पन्न होतै। सेम सर्फेस एरियामे माने एकटा कथीके तऽ सर्फेस एरियाके स्थिर राखिके, सतहके क्षेत्रफलके स्थिर राखिके, जकरा नियन्त्रित चर नहि कहै छै अपना सब, ओकरा स्थिर राखिके कथी करबै तऽ बलके आ चापके तुलना करबै, सम्बन्ध पता लगेबै। तऽ एहिसँ कथी बनि कहलियै कि कुनै पनि वस्तुमा उत्पन्न हुने जुन चाप हुन्छ चाहे लाग्ने जुन चाप हुन्छ त्यस वस्तुमा लगाएको बलसँग कस्तो सम्बन्ध राख्छ त? समानुपातिक राख्छ। भन्नुको अर्थ हामीले के बुझ्यौँ भने हामी यसलाई सटिक अर्थमा बुझ्ने प्रयास गर्छौँ कि P is directly proportional to F भयो। यो कुरा बुझ्नमा कसैलाई डाउट छ? किनकि हामी यो कुरा अहिले बुझेछौँ कि फोर्स बढाउँदाखेरि प्रेसर पनि बढ्छ, फोर्स कम गर्दा प्रेसर कम हुन्छ। It means के भयो त हाम्रो कि यिनीहरूको सम्बन्ध के छ त? समानुपातिक छ। तर यो कन्डिसन कस्तो अवस्थामा सक्सेस हुन्छ त, सम्भव हुन्छ त? जब हामी एलाई परिवर्तन गरेका थिएनौँ, अब ए को परिवर्तन कर देबै फोर्सो के, तब अहाँके रिजल्ट कथीके कारण से चेंज हो रहल है, प्रेसर कथीके कारण से बढ़ि रहल घटल से थाहा लगतै? ई बस अपना सब बहुते नीक से कथी तऽ फर्स्टे चैप्टरमे बुझि गेल छी, नहि करे रहियै। अगर एकटा सॉरी एकटा स्वतंत्र चर है आ एगो आश्रित है, स्वतंत्र आश्रितके सम्बन्ध बुझै चाहै छियै तऽ बाँकी जते ओहिमे है ने, एगो नहि बाँकी ओहिमे जते सबके, जेना एकटा असर पाइ रहल तऽ ओकरा अपना सब नियंत्रित कऽ देलियै, आ बाँकी कोनो कोनो सम्बन्धमे एकटासँ बेसियो नियंत्रित रहै तऽ ओकरा सबके कथी कहै छै अपना सब कंट्रोल रखै छी, नहि रखै छी? मतलब बाँकियो चर सब रहै ने, एगो स्वतंत्र आ एगो आश्रित बाहेक आरो चर सब रहै कि नहि रहै, तऽ ओहि सबके कथी कहै छै अपना सब तऽ नियंत्रित करै छी। कैला? कैला कि जकरा अपना सब स्वतंत्र रखै छियै तऽ ओहि स्वतंत्रके कारणसँ आश्रितमे केहन सम्बन्ध है, ओ सम्बन्धके रियल सम्बन्ध, वास्तविकता सम्बन्धके बुझैके लागि काम करै छी, जे चीज अपना सबके फर्स्ट चैप्टरमे पढ़ि लेने छी। तऽ यहाँ के गर्छ त हाम्रो एलाई स्थिर राख्दा, समझमा आयल कि नहि आयल? एलाई के राख्दा त स्थिर राख्दा। ल पहिलो कन्डिसन तिमीहरू बुझेको छैन? ए सधैँ तिमीहरू लेख्ने काम गरिरहेको छ, यही समस्या छ। कतिचोटि भन्छु कि पढ्ने बेलामा लेख्ने कामै नगर। ल यसलाई म यो कुरा तिमीहरू बुझ्यो होला म के भने, यहाँ म बलैको कुरा देखाएका थिएँ, थोरै बलमा थोरै प्रेसर आ बढी बलमा बढी प्रेसर, होइन कुरा, यो कुरा म बुझाउन चाहथेँ। ल एकछिन अब ध्यान दिएर सुन्दै जाए। ल अब यो कुरा हामी बुझ्यौँ। डस्टर म ल्याएको थिएँ, हेर मेटिरहेछ, ठिक छ, म बिर्सिहालेको थिएँ। ल एकछिन अब एकैछिन अब ध्यान दिएर सुन्दै जाने। ल अब हामी कुरा गर्छौँ, कहाँ गयो डट, हो यहाँ छ। ल अब हामी के कुरा गर्छौँ, अहिले हामी के चेक गर्यौँ, फोर्स र प्रेसरको बिचको रिलेसन। अब म के गर्छु चेक थाहा छ, फोर्सलाई कन्स्टेन्ट राख्छु, फोर्सलाई कन्स्टेन्ट राख्छु र त्यसपछि म केलाई चेक गर्छु त सर्फेस एरिया र प्रेसर, सर्फेस एरिया र प्रेसर। त्यसपछि हेर्छु कि यिनीहरूको बिचमा कस्तो सम्बन्ध भइरहेछ। त यदि एउटालाई बढाउँदा एउटा घट्छ, एउटालाई घटाउँदा एउटा अर्कोतर्फ बढ्छ।
त बुझ्ने व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। अथवा फोर्सै जस्तै बढाउँदा बढ्ने, घटाउँदा घट्ने, त बुझ्ने समानुपातिक सम्बन्ध छ। कुरा बुझेको होइन? त अब चेक गरिरहेको छु, तिमीहरूबाट नै यो जवाब आइहाल्छ मेरो विचारमा। जस्तै यो मेरो हात छ, ठिक छ। यहाँ अब के गर्छु त, यसको सर्फेस एरिया के छ त, यसको तुलनामा यो के छ त, बढी छ। यसको क्रस सेक्सनल एरिया तिमीहरू देखिरहेको छ, यसको के छ त, बढी छ, एकदम यसको एकदमै कम छ। अब दिमाग लगाऊ त, म फर्स्ट टाइम के गरिरहेको छु, त्यहाँ म 20 न्युटनको बल लगाएको छु। कति न्युटनको बल लगाएँ त? 20 न्युटनको। त मलाई त केही दबाब बनेको होला, मानौँ कि म अनुभव गर्न सक्छु, तिमीहरू पनि अनुभव गर्न सक्छौ। ल फेरि म 20 न्युटनको बल लगाएको छु, तर पनि यो दुवै अवस्थामा कति फोर्स लगाएको थिएँ त? 20 न्युटन। तर यो दुवै पहिलो पटकमा सर्फेस एरिया बढी थियो, त मलाई त यहाँ केही दबाब बन्यो होला। त बढी भएको अवस्थामा दबाब कम बन्यो कि बढी बन्यो? बढी भएको, बढी एरिया छ नि यहाँ, एरिया बढी, त प्रेसर कम कि बढी? बढी। कुरा बुझेन। अब एकछिन ध्यान दियो, यहाँ म के भनेको छु, दुवै पटक म दसैँ दसैँ न्युटनको के गरेको छु त, बल लगाएको छु। म यस्तो ठिकै छ 20को लगाएँ, दुवै पटक म 20 न्युटनको बल लगाएको छु, माने बललाई परिवर्तन गरिरहेको छुइनँ, तर एउटा कुरालाई परिवर्तन गरिरहेको छु, सर्फेस एरिया बढी आ सर्फेस एरिया कम। त लु हम पहिले सर्फेस एरिया बेसी से फोर्स लगेली त चाप त उत्पन्न भेली होइ, आ फेरू ओतने बल से फेरू हम कथी केली त फोर्स लगेली। त आप कहूँ त कोन भर बेसी प्रेसर बनले होइ, ई नोखी टाइप से कि पीत टाइप से? दुनू एहि साइड से ने, एहि साइड से, एहि साइड से बेसी प्रेसर बनले होइ। दबाब केहन बात करै छी अहाँ? तऽ उहे तऽ दबावके मतलब बेसीमा कोइ कविता दुखल से कहू तऽ, जबकि हम ई नहीं कि लोल वाला, ए लोल वाला ला से सुनो, ए एकछिन सुनो ध्यान से, ई जे कहै छी नोखी वाला जे है, एकर जे मानि कऽ चलू ई जे नोजल है, तऽ एहिमे तऽ बेसी चुभली होइत ने, एहिमे तऽ कम चुभली होइत। ई तऽ नहि कि सर एहि टाइपसँ अहाँ बेसी फोर्स लगा दै छी, हम फोर्सके कथी केने छी तऽ बराबर राखिके, जब एरिया कम रही तऽ प्रेसर ज्यादा लागि रहल है ने, तऽ अहाँ सब केना कहि देलियै कि एहि टाइपसँ बेसी फोर्स लगतै, सॉरी एहि टाइपसँ बेसी प्रेसर उत्पन्न होतै? कोनो एंगल से बुझाइ है कैला कि सेम फोर्स सेम फोर्स, लेकिन फिर भी बेसी प्रेसर कम प्रेसर। तऽ एहिके मतलब कि सरफेस एरिया जतेक बेसी है तऽ प्रेसर कम कि बेसी, आ सरफेस एरिया जतेक कम है तऽ प्रेसर। समझमे आयल कि नहि आयल? एहिके मतलब सरफेस एरिया कम हो रहल है तऽ प्रेसर बढ़ि रहल है, आ सरफेस एरिया जतेक बढ़ि रहल है तऽ प्रेसर कम होतै। समझमे आयल कि नहि आयल? एहिके मतलब सरफेस, हाँ, लेकिन दुनू पटकमे फेरो फोर्सके नहि चेंज करबै, फोर्स चेंज करबै तऽ कभी बड़ी कसके मारि देतै, ऐसा छुआ देबै तऽ कोनो बात भेल हैं? तऽ अहाँके फोर्स स्थिर राखिके तब ने थाहा लगतै कि केकरा जोड़े केहन सम्बन्ध है। तऽ एहिसँ कथी बुझै मने से कहू तऽ कि मतलब जे उत्पन्न होइवला जे चाप है, से उत्पन्न होइवला जे चाप है, है ने, ई चाप खास कऽ के कथी जोड़े तऽ अहाँके एरिया जोड़े, एरिया जोड़े केहन सम्बन्ध रखी तऽ व्युत्क्रमानुपातिक। केहन सम्बन्ध रखी तऽ अहाँके व्युत्क्रमानुपातिक। व्युत्क्रमानुपातिक मतलब एकरा केना लिखबै तऽ 1/a लिखबै। लेकिन केहन अवस्थामे ई चीज सम्भव है, है न? जब हाम्रो लगाएको बललाई हामी के राख्छौँ त? हो, कन्स्टेन्ट राख्छौँ, स्थिर राख्छौँ। समझमा आयल कि नहि आयल से कहू त? बुझली कि नहि बुझली? यहाँसम्म तिमीहरू बुझ्यो होला। ल अब यो इक्वेसन र यो इक्वेसनलाई हामी हेर्दाखेरि के हुन्छ भने यो दुवै इक्वेसनबाट के आउँछ त? पी भेरिज, यो त माथि छ, त यो एफ बाई ए भइहाल्छ। अनि पी इक्वल टु यहाँ एउटा हामी कन्स्टेन्ट लिन्छौँ, 9 क्लासमा हामी लिएको थियो नि, यो हटाउनको लागि हामी के कन्स्टेन्ट लिन्छौँ। अब त हाम्रो यो त गुरुत्वाकर्षण बल छैन कि जसले एउटा निश्चित भेल्युले प्रभाव पार्छ, यस्तो त छैन नि यसमा नि। त यो के कन्स्टेन्ट आउँछ, यो पी बराबर एफ बाई ए भइहाल्छ। अब यस्तो अवस्थामा एफको मान 1 न्युटन लिन्छौँ, ए को मान 1 मिटर स्क्वायर लिन्छौँ, त हाम्रो पी बराबर के हुन्छ? 1 पास्कल भइहाल्छ। अनि त्यस्तो अवस्थामा के को मान पनि कति आउँछ त? 1 आउँछ। यो कुरा तिमीहरू बुझिरहेछ। त यस्तो अवस्थामा के को मान, यो केलाई हामी के गर्छौँ त? हटाइदिन्छौँ। त पी बराबर के भइहाल्छ हाम्रो फर्मुला? एफ बाई ए भइहाल्छ, हैन? अर्थात् अब हामी कुनै पनि वस्तुमा जुन हामी चाप उत्पन्न गराउँछौँ, चाहे कुनै पनि वस्तुमा कुनै अर्को वस्तुको कारणले गर्दा जुन चाप उत्पन्न हुन्छ, त्यो चाप के कुन कुन भौतिक परिमाणमा निर्भर रहन्छ त? हाम्रो लगाइएको बलमा र सतहको क्षेत्रफलमा। कुरा बुझ्यो कि बुझेन? जसको अब तिमीहरू यो कुरा बुझ्यो कि बुझेन त्यो कुरा भन त। एरिया बढ्दाखेरि प्रेसर कम हुन्छ, त्यो कुरा बुझ्यो कि बुझेन? जस्तै म सिम्पली तिमीलाई बुझाइदिन्छु ल, एकछिनको लागि तिमीहरू कहिले काहीँ मेला ठेलामा जान्छौ नि त धेरै मान्छे त्यहाँ भिडभाड हुन्छ, कुरा बुझ्यो कि बुझेन? जस्तै एकछिनको लागि मानौ कि तिम्रो वेट कति छ त? मानौ कि 50 केजी छ, ठिक छ, मानिहालौ। ल एउटा अझै एउटा केटा पनि कति केजी छ त? 50 केजीको छ। तर त्यो केटा के छ त? चप्पल लगाएको छ। के लगाएको छ त? चप्पल। चप्पलको त हाम्रो के हुन्छ? सर्फेस एरिया लगभग बढी हुन्छ, हुन्छ कि हुँदैन? पुरै एकदम स्लिप हुन्छ, माने बराबरै हुन्छ अगाडिदेखि पछाडिसम्म, होइन? पुरै बराबर हुन्छ।
त अब एउटा केटा के छ, चप्पल लगाएछ, त्यो 50 केजीको छ। त त्यहाँ त्यसको पनि 50 केजी भएको मतलब के हो त? 9.8 ले गुणा गर्नुको त्यस कति न्युटन भयो त? 490 न्युटन। अब यो केटी पनि 50 केजीको छ, यसको मतलब यसले पनि लगाउने गुरुत्व बल हो, तलतिर जुन उत्पन्न हुन्छ गुरुत्व बल त्यो पनि कति हो त? 490 न्युटन नै हुन्छ। अब दुवैको त फोर्स यहाँ त बराबर छ, दुवैको फोर्स बराबर छ, तर त्यो मेलामा यो पनि घुमिरहेछ, त्यो पनि घुमिरहेछ। कुरा बुझ्यो? अब के भयो त? अब यो केटी के भयो त? अब निशा कहाँ गयो त? त्यही मेलामा योसँग घुमिरहेछ, ठिक छ, यो राधासँग घुमिरहेछ। आ एउटा केटा पनि छ, त्यो चप्पल लगाएछ। आ यो के छ त? सेन्डल लगाएको छ। के लगाएको छ त? सेन्डल, हिलवाला जुन हुन्छ नि यहाँ हो, त्यसको सर्फेस एरिया के हुन्छ त? कम हुन्छ। अब घुम्दा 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 के भयो त? एकचोटि अब यो जुन निशा छ नि, निशाको जुन खुट्टा छ, यो त्यो खुट्टामा त्यो केटाको खुट्टा परिहाल्यो। त त्यो त चप्पल लगाएछ नि, त एकछिनको लागि त्यसलाई भन्छ, त्यसलाई त्यत्रो फरक पर्दैन। जबकि त्यो मान्छे पनि कति केजीको थियो त? 50 केजीको थियो। तर के भयो त? खुट्टा त पऱ्यो, त्यसलाई किन त्यस्तो गर्छ, त्यसलाई साइड गरिदिन्छ होइन। तर घुम्दा घुम्दै घुम्दा घुम्दै राधा नामको केटीको जब जुन सेन्डल हिल हुन्छ नि त्यो पर्छ, त त्यसलाई बोल्ने पनि मौका दिँदैन, छटपटाइदिन्छ। त्यो छटपटाइहाल्छ कि हाल्दैन? एकदम छटपटाउन थाल्छ। कारण के छ? अब फोर्स त दुवैमा सेमै लागिरहेको थियो नि, तर पनि हामी यहाँ के देख्यौँ? ए यहाँ जुन हिलको जुन सर्फेस एरिया थियो नि त्यो कम थियो, त प्रेसर त त्यहाँ बढी लागिहाल्छ नि। यो केटाको जुन चप्पल थियो त त्यो चप्पल एकदम के हुन्छ त? त्यसको सर्फेस एरिया पुरै बढी हुन्छ, त त्यत्रो फरक पर्यो? पर्ने। It means what? हामीले के बुझ्यो ए कि सेम फोर्समा पनि यदि के थियो त सर्फेस एरिया कम थियो त प्रेसर बढी लाग्यो। सर्फेस एरिया जब बढी थियो केटाको त त्यत्रो प्रेसर उत्पन्न भएन। कुरा बुझ्यो? दुखाइ कुनमा बढी भयो, केटीवालामा कि केटावालामा? केटीवालामा दुखाइ बढी भयो नि। दुखाइ बढी भनेको प्रेसर बढी लाग्नु भयो। ल त यस प्रकारले हामीले के बुझ्यो, ध्यान दिएर सुन है। यस प्रकारले हामीले के बुझ्यो भने पी बराबर एफ बाई ए कसरी आयो भन्ने कुरा पनि हामी बुझ्यो। अर्थात् तिमीलाई सोध्छ कि प्रेसर के केमा कुन कुन भौतिक परिमाण निर्भर रहन्छ त? फोर्स र एरिया, फोर्स र लगाइएको बल र सतहको क्षेत्रफलमा, ठिक छ। अब यसको परिभाषाको कुरा गर्छौँ हामीहरू। त हामी यसले के निकाल्छौँ? पी बराबर एफ बाई ए। त माथि के छ त? लगाइएको बल हो, तल के छ त? सतहको क्षेत्रफल हो। यो के हो त? लगाइएको बल, तल के छ त हाम्रो? सतहको क्षेत्रफल। कुरा बुझ्यो? ल अब हामी कुरा गर्छौँ के को त? चाप। यो के त हाम्रो प्रेसर बराबर हो, चाप बराबर। त अब यहाँबाट यो फर्मुलाबाट तिमीहरू डेफिनेसन बनाइदिन्छौ। कुनै पनि वस्तुको एकाइ सतह क्षेत्रफलमा, तल मतलब के हुन्छ त? एकाइ, तलको हामी प्रति एकाइ भन्छौँ कि भन्दैन? त एकाइ क्षेत्रफलमा लागेको बललाई, तर बल जब लाग्छ नि त टाढो बल अर्थात् जसलाई हामीहरू लम्बरूपी बल भन्छौँ। लम्बरूपी बल भने जस्तै यो वस्तु छ नि, यो मानौँ कि मेरो हत्केला हो, त्यहाँ जब यसरी म यहाँबाट बल लगाउँछु त यो कस्तो बल लागिरहेछ त? लम्बरूपी। लम्ब भने सिधा होइन, टाढो रूपमा। लम्ब बुझ्छ नि, लम्ब जस्तै यसरी बल आएछ त यो लम्ब रूपमा बल लागेको छ कि छैन? त लम्बरूपी बल भन्नुको कुरा बुझेको बुझेन? त्यही लम्बरूपी बललाई यो च्याप्टरमा हामी थ्रस्ट भन्छौँ। के भन्छौँ त? थ्रस्ट। त यो लम्बरूपी लाग्ने बललाई नै हामी के भन्न सक्छौँ त? थ्रस्ट। त यसको सट्टामा हामी थ्रस्ट लेख्न सक्छौँ। के लेख्न सक्छौँ त? थ्रस्ट। अपन यो के छ त हाम्रो सतहको क्षेत्रफल एरिया छँदैछ। के छ त? एरिया। त एकाइ सतह क्षेत्रफलमा लागेको केलाई त? थ्रस्टलाई। के भने त? चाप। अथवा हामी यसरी पनि भन्छौँ, एकाइ सतह क्षेत्रफलमा लम्ब रूपी लाग्ने बललाई के भनिन्छ त? चाप भने। के भने त? चाप। कुरा सम्झमा आएको होइन? प्रेसरको के त हाम्रो परिभाषाको कुरा गर्छ भने हामी लेख्न सक्छौँ, एकाइ सतह क्षेत्रफलमा लम्ब रूपी लाग्ने बललाई नै के भन्छ त? चाप। अथवा एकाइ सतह क्षेत्रफलमा लाग्ने थ्रस्टलाई, लाग्ने थ्रस्ट नै के हो? थ्रस्ट कसलाई भन्ने? कसलाई भन्छ? थ्रस्ट के हो त? लम्ब रूपी लाग्ने बललाई नै के भन्छ त हामीहरू? थ्रस्ट भन्छौँ। कुरा बुझ्नुभयो होइन? त यस प्रकारले हामी के गर्यौँ त? चाप कुन कुन भौतिक परिमाणमा निर्भर रहन्छ त्यो कुरा पनि हामी राम्रोसँग बुझ्यौँ। त्यसपछि चापको परिभाषा के हो पनि बुझ्यौँ। ल अब यसको एकाइको कुरा गर्छु, एकछिन ध्यान दियो, अलिक सार्ने काम नगर्न। ल त चापको एकाइ पी बराबर अहिले हामी के पढ्यौँ त? एफ बाई ए। सुन ध्यान दिएर, पी बराबर एफ बाई ए। त एफको एकाइ के हुन्छ त? न्युटन। ए एफको एकाइ के हुन्छ त?
न्युटन।
एरियाको के हुन्छ भन त? वा एरियाको एकाइ, एरिया माने क्षेत्रफल।
क्षेत्रफल के कथी लम्बाई के मीटर।
देखेको छु कति बजे क्षेत्रफल के एकाइ पुछि, क्षेत्रफल के आयत के क्षेत्रफल निकाल्छ त कति लेखेको छ एकाइमा? एल इन्टु बी त फर्मुला है, एम स्क्वायर नहीं होते सको त मीटर स्क्वायर नहीं पढ्ने चाहिए। लम्बाई के मीटर, चौडाई के मीटर, मीटर गुणे मीटर, मीटर स्क्वायर नहीं भऽ गेलै।
तऽ अहाँ कथी कहै छी? कथी बजै हम कथी बजै छलियै?
त अहाँ कहै छी लम्बाई के मीटर, लम्बाई के मीटर हम पुछबे नहि।
लम्बाई के मीटर कहलियै।
हँ कहली, अभी तक कहब तऽ हम प्रूफ देखा सकै छी। कुरा बुझेको होइन?
म तिमीलाई के सोधेको छु त? एरियाको। त एरियाको क्षेत्रफल त सबैलाई थाहा छ नि, एरियाको के हुन्छ त? Metre square. त अब दिमाग लगाउन, फोर्सको न्युटन, आ तल के छ त हामीहरूको? एरिया। त एरियाको मिटर स्क्वायर। यसको मतलब के भयो? प्रेसरको एकाइ के हुन गयो? Newton metre square. एकरा पढ्यो त कति पढ्यो? यसलाई पढ्न के पढ्छौ? ओ उम्हर तकै छ, एम्हर पढ्यो न। यी कथी लिखल न्युटन है। यी सब सोचै छी कि समझते लागे न्युटन आई नीचामे it पर भेलै ने, त न्युटन प्रति मिटर स्क्वायर चाहे वर्ग मिटर कहबै तैयो होतै। बात समझ आयल कि आयल? स्क्वायर मिटर, न्युटन प्रति स्क्वायर मिटर कहियो, वर्ग मिटर कहियो, चाहे मिटर स्क्वायर कहियो, बात बराबर है। समझ में आयल कि नहीं आयल? ल यहाँसम्म तिमीहरूलाई डाउट छ? ल यसको बारेमा सबभन्दा बढी कुराहरूको बारेमा ब्लेज पास्कलले भन्यो, त्यस कारणले गर्दा यसलाई हामी सर्टकटमा जस्तै हाम्रो फोर्सको एकाइ न्युटन, त्यस्तै यसको एकाइ के हुन जान्छ त हाम्रो पास्कल। यसलाई हामी पास्कल भनेर पनि चिन्छौँ। कुरा बुझ्यो? ल त आजको पढाइ हाम्रो के थियो त विशेष रूपमा हुनको लागि त धेरै कुरा हामी आज फर्स्ट पढ्नलाई खतम गर्नेवाला थिए, तर हामी च्याप्टरमा अहिले प्रवेश गरेछौँ, यसका बेसिक कुराहरू मात्रै बुझेछौँ। कुरा बुझ्यो? अब यसका बाँकी कुराहरू हामी गर्ने नै छौँ। ठिकै छ। ल आजको लागि यत्तिकै रहन देऊ।